अब देश भएको जोगाउनु परेन भने कतै बाबुहरूलाई हामीहरूलाई बेचिन त होइन। के भने आफ्नो देश जोगा नेपाली हुँ भनेर शिर ठाडो गर्नलाई कुन मुलुक कहाँ गएर गर्नु त बाबुहरू? हामी त बुढो भयो, हामी त इङ्ग्लिस बोल्न पनि जान्दैन होइन। ल बाबुहरू चाहिँ जानु त अमेरिका अस्ट्रेलिया, म नेपाली हो भनेर शिर ठाडो गर्ने छ। के भन्यो ट्रम्पले? के भन्यो त्यो ट्रम्पले? ओलीलाई मात्रै, प्रचण्डलाई मात्रै, सिएरलाई मात्रै भने हो र? हामी तमाम नेपालीको शिर हाम्रो झुक्यो यी चोरहरूले गर्दा। यी चोरहरूले गर्दा आफ्नो धर्म मास्ने, अर्काको धर्म ल्याएर प्रचार गर्ने, अब गौमाता खाने, यी मान्छे हुन्, यी पशु हुन्, यी कुकुर हुन्, यी मान्छे हुन्। ल एउटा कुरै गर्ने हो भने त्यो निसन्तान त्यो ओलीलाई किन चाहियो? यत्रो देशै बेचेर खानु पऱ्यो निसन्तानलाई, जसको चाहिँ त ऊ मरेको बेला आँसु झार्ने छैन, त्यस्तालाई किन देश बेचेर खानु पऱ्यो? त्यो अपुतोलाई राम्रो काम गर।
राजावादी चाहिन्छ अथवा राज संस्था चाहिन्छ भन्दै नारायणहिटि अगाडि आउनु भएको छ। खास के हो तपाईँहरूको माग, किन चाहियो राजा?
अनि अझसम्म हजुरले केही थाहा पाउनु भएको छैन। यो अहिले जुन नेपालमा भएको छ नि भ्रष्टाचार बेचितीलाई हटाउनको लागि राजा चाहिएको।
अहिले त युवाहरूले चाहिँ हामीलाई युवा पुस्ता चाहिन्छ भनेर चाहिँ एउटा विद्रोह गरिरहेका छन् नि। अनि युवा पुस्ता चाहिन्छ भनिरहेका बेला तपाईँहरू भनेको चाहिँ त्यही पुराना राजा खोजिरहनु भएको छ नि।
अनि अभिभावक बिना चाहिँ युवा कसरी हुन्छ? अभिभावक त चाहियो नि त। राजा भनेको त एउटा अभिभावक हो, युवा पुस्ता भनेको तपाईँ हामी छोराछोरी हो होइन र? त्यही भएर राजा अभिभावक भएको कारणले राजा चाहिन्छ।
यसो भन्छन् नि जो अहिले गणतन्त्रवादीहरू भनिने छन् होइन, जसलाई गणतन्त्रवादीहरू भन्छ, आफूलाई गणतन्त्रवादीहरू भन्छन्, उनीहरूले चाहिँ राजाले चाहिँ यो देशलाई चाहिँ चुसेका थिए अथवा उनीहरूले आफ्नो लागि गरेका थिए, जनताको लागि केही गरेका थिएनन् भन्ने उनीहरूको आरोप छ। त्यो तपाईँहरूलाई यसलाई कसरी लिनुहुन्छ नि?
उहाँहरूले आरोप लगाउनु भयो, तर उहाँहरूले चाहिँ त्यही गरिरहनु भएको छ, त्यो चाहिँ देखाइदिनु भयो। उहाँहरूले चाहिँ स्वयं गर्नु भएको छ, राजाहरूले चाहिँ त्यो गर्नुभएको थिएन। उहाँहरूले चाहिँ आफूले चाहिँ अहिले त्यही गरिरहनु भएको छ, जनता चुस्नु भएको छ, आफूहरू चाहिँ मोटाउनु भएको छ।
खास तपाईँलाई के लाग्छ कि राजा फर्किएला अथवा राजगद्दीमा पुनः राजा देख्न पाइएला?
किन नपाउनु, पाइहाल्नुहुन्छ
कहिले पाइएला?
अब छिट्टै नै।
हस् हस्, हजुरको शुभ नाम फेरि भनिदिनु न।
मेरो इन्दु भण्डारी।
साथीहरू के
र राजा महेन्द्रले ऐन नियम कानुनदेखि लिएर अधिकांश उद्योग कल कारखाना राजा महेन्द्रले स्थापना गर्नुभयो। हामी नेपाली जनता नै यस्ता मूर्ख रहेछौँ, म पनि मूर्ख रहेछु। राजाले बनाएका कल सुन्नुहोस्, मूर्ख रहेछु किन?
ए भनेको तपाईँ पनि मूर्ख। अब के पश्चाताप छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो पश्चाताप गर्नुपर्छ, गल्ती गरेको रियलाइज गर्नुपर्छ। त्यो कल कारखाना उद्योगदेखि लिएर गएर पूर्वपश्चिम राजमार्गदेखि बनाउने राजा महेन्द्रले गरेको विकासका विरुद्ध बोल्नेहरूलाई साथ दिने काम हामीबाट भयो र त्योभन्दा अब्बल काम गरेर हामीले सहयोग गर्नुपर्थ्यो। तर विदेशीहरूको इसारामा उनीहरूका केही झोलेको लय लयमा नेपाली जनताहरू लागे, जसले गर्दाखेरि यहाँ चाहिँ देशमा जाने गणतन्त्र स्थापना भयो। अब तपाईँले नामै लिनु प्रचण्ड, जो मान्छे भारतमा बस्नुभयो, भारतीय चाहिँ सरकारी सुविधा उपभोग गर्नुभयो र उहाँले भारतको विरोध गर्नुभयो, तर हामीलाई ठग्नु भएको छ। त्यो कुरो हामीले बुझेनौँ नि।
गणतन्त्रको पिता, गणतन्त्र ल्याउने प्रचण्ड भन्ने जसरी अहिले चर्चा हुँदैछ, उहाँले गणतन्त्र ल्याउनका लागि 10 वर्ष युद्ध गर्नु पर्यो भनेर उहाँले अहिले त बेला बेलामा सार्वजनिक कार्यक्रममा भन्नु भएको छ।
त्यो कुरो सुन्नु हो नि, त्यही त होइन। उहाँलाई त मैले होइन, त्यो होइन, मैले त भनेको छु उहाँलाई छेपारो भन्ने सुन्नुहोस् न, इन्डिया भारतले उहाँलाई आफ्नो चाहिने सरकारी सुविधा दिएर त्यहाँ राखेर भारतकै विरोध गरेर आएर हामीलाई मूर्ख बनाएको छ। आज भारत पनि टुक्रिने अवस्था पो, उसले पनि नेपालमा राजतन्त्र चाहिँदो रहेछ, स्थायी सरकार चाहिँदो रहेछ भन्ने कुरो बुझौ। यहाँका नेता त कहिले भारतसँग नजिक हुने, कहिले चिनसँग नजिक हुने, यो कुरो उसले पनि जानेको छ। अहिले नेपाली जो नेताहरू हुनुहुन्छ त्यो नेता बाहेक जनताले सबै कुरो बुझेका छन् र यी सबै चाहिँ विदेशीहरूका खेताला रहेछन्, उनीहरूको इसारामा काम गरेका रहेछन्। त्यो कुरो हाम्रो अगाडि जगजाहेर छ। त्यसो भएर त्यो कुरो हामी बार बार भन्दै आएका थियौँ। आज जनताले कुरो बुझ्न आएका छन्। अब यहाँ संवैधानिक राजा ल्याउने दलहरूलाई प्रतिबन्ध होइन, दलले राजनीति गर्ने,
भनेको बुवा अघि तपाईँले भन्नुभयो त्यो बेला हामी मूर्ख बन्यौँ, तपाईँ हामीभन्दा अझ पाएको हुनुहुन्छ, तपाईँले देख्नुभयो हिजोको राजतन्त्र।
सबै जनता मूर्ख भयो। हामी
तर अब यहाँ मूर्ख कसलाई कसले बनाउँदैछ? आज पनि त जनता मूर्ख हुँदैछ होइन?
आज हामी मूर्ख आएन।
आज हुने अवस्था आएन।
आज सुन्नु न, हामीले
आज कोही गणतन्त्र भन्छ, कोही राजतन्त्र भन्छ, मूर्ख कसले कसलाई बनाउँदैछ? अब मूर्ख को हुँदैछ भन्नुहोस्।
अब गणतन्त्र भन्ने मान्छे त कम छन्। यी जो नेता विदेशी खेताला छन् तिनका झोलीहरू चाहिँ गणतन्त्र कुरा गरेका छन्, ती पनि बिस्तारै भन्दैछन्। जस्तो तपाईँलाई यहाँ बिपी राजाको गर्दन मेरो गर्दन हुनुहुन्थ्यो, उहाँका पनि केही मान्छेहरू विदेशी छन् चाहे अब बिपीकै आदर्श भन्ने मान्छेहरू बिस्तारै यहाँ जुटिएर काङ्ग्रेसका मान्छे आइरहेका छन्, एमालेका मान्छे आइरहेका छन्, प्रचण्डका मान्छे पनि उहाँ पनि, उहाँलाई मैले अहिले छेपारो हुने नि, उहाँ पनि अब जनता उर्लेपछि ल राजा अब हामीले जे गल्ती गरेर गऱ्यौँ भनेर उहाँ पनि मोर चढाउन तयार हुनुहुन्छ। अब तमाम नेपालीहरू आउनुहुन्छ, म त भन्छ तपाईँहरू चौथो अङ्ग, तपाईँहरू यो कुरो जनताको अगाडि जनता उर्लेको कुरो सही विश्लेषण गरिदिनुपर्छ। त्यसमा यहाँ संवैधानिक राजा आउनुहुन्छ, फेरि बहुदलीय व्यवस्था हो र फेरि जनताले नै शासन गर्ने हो।
भनेको अहिले प्रचण्ड तराई मधेस जागरण अभियान देश देशमा जनताका साथमा उहाँ जाँदै हुनुहुन्छ, जनताले साथ दिनुहुन्छ।
अभिभावकको रूप
64 फेरि दोहोऱ्याउँछ, 84 भनिरहनु भएको छ।
होइन, जनताले साथ दिनुहुन्छ र उहाँले जसरी तपाईँले यो माइक्रोफोनमा सुरक्षा गर्नुहुन्छ नि, त्यसरी उहाँले यो देशको सुरक्षा गर्नुहुन्छ। आज हाम्रो राजा देशबाट कहीँ जानुभएको छ, उहाँलाई माया छैन आफ्नो देशको, त्यसबाट उहाँले देशको संरक्षण गरेपछि हामी राजनीति गर्ने भनेको अरू दलले नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
र कामको ठेडी खुलिसकेको छ। त्यो कारणले यी भ्रष्टहरूले तपाईँको आज जसरी जनतालाई भ्रम छरिराखेका छन्, अब के संस्था राज संस्था यिनीहरूले फ्यालेको, हामीले नेपाली जनताले फ्यालेको होइन, यो भ्रष्टहरूले फ्यालेको व्यवस्था होइन। यो नेपाल र नेपालीको व्यवस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी निरन्तर छौँ। यी भ्रष्टहरूलाई म अहिले पनि भन्न चाहन्छु, ती घडी चोरहरूलाई, हिजो देश विकास गर्ने महेन्द्रलाई बम हाने भन्ने घडी चोरहरूलाई, नेपाली जनतालाई युद्धमा होमाएर तपाईँको छ नि मार्ने पूर्व आतङ्ककारी, यी आतङ्ककारीहरूलाई, यी बैगुनी केटाहरूलाई, त्यो 70 करोड भ्रष्टाचारी 70 करोडवालाहरूलाई म भन्न चाहन्छु, सक्छौ यो तिमीहरूको लुटतन्त्र टिकाएर देखाउनु है। त्यो कारणले हामी राज संस्था जसरी नै पुनर्स्थापना गर्छौँ, सक्छौ तिम्रो गणतन्त्र टिकाएर देखाउनु।
अनि यो भन्दै गर्दा पछिल्लो पुस्ताहरू त हामीलाई युवा पुस्ता चाहिन्छ, नयाँ पुस्ता चाहिन्छ भनेर चाहिँ एउटा आन्दोलनमा छन् नि। तपाईँहरू त कुनै पुरानो राजा फेरि खोजिरहनु भएको छ नि।
कस्तो राजा पुरानो, घरमा बाउ बुढो भनेर फ्यालिदिने भन्नुहोस् त? घरको अभिभावकको बाउ होइन, यो देशको अभिभावक राजा ज्ञानेन्द्र हुन्। त्यो भएर आज अभिभावक नभएको कारणले यो देश यस्तो अवस्थामा पुगिराखेको छ। हामीले हाम्रो देशको अभिभावक लिएर आएर तपाईँको राख्न खोजेको हो। तपाईँको छ नि यिनीहरू त भ्रष्टहरू हुन्, देशद्रोही राष्ट्रघातीहरू हुन्, यिनीहरूको विरुद्धमा तपाईँको छ नि यिनीहरूले देश लुटे सके, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचे।
त्यसो भनिरहँदाखेरि फेरि यो जननिर्वाचित अब यो जनप्रतिनिधि जसरी चानिन्छ नि एउटा, त्यो बेला त जनताहरू फेरि सचेत भएर यिनीहरूलाई भोट नदिएर यिनीहरूलाई परास्त गरिदिनु पर्ने हो नि। राजा आफै निर्वाचनबाट आउन सक्छ नि त, त्यो पनि त एउटा छ नि त अब अवसर त।
अब हेर्नुहोस् न, राजा निर्वाचन होइन क्या, राजा तटस्थ संस्था हो। 3 करोड नेपाली जनताको संस्था हो राज संस्था। राजा तपाईँको सुन्नुहोस् न,
तपाईँहरूले 3 करोड भन्दै गर्दा फेरि यहाँ त एमालेका 11 लाख चाहिँ केन्द्रीय सदस्य छन् होइन, सदस्यहरू छन्, माओवादीका त्यति नै छन्, काङ्ग्रेसका त्यति नै छन्। यो हुँदै गर्दा त उनीहरूको पक्षमा यो संस्था अहिले जुन भइरहेको संस्था छ उसको पक्षमा पनि त छन् नि, त्यो अनदेखा गर्न मिल्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, आज तपाईँले जति लाख छन् कार्यकर्ता भन्नु पनि यिनीहरूलाई पनि आन्तरिक रूपमा आफ्नो नेताप्रति तपाईँको प्रतिष्ठा छ। नेपालमा राज संस्था आउँछ भने फाइनल दिनको दिन भन्नुहोस्। आजका बालवाला मन्त्रीहरूसँग नि मेरो कुरा हुन्छ, फाइनल दिन भन्नुहोस्, राजालाई राजगद्दीमा राख्ने दिन भन्नुहोस्, हामी आउन तयार छौँ सडकमा। अब
जमलकोटे यता दरबारमार्गमा आऊ भनेको यो यहाँनिर दरबार अगाडि
देशैभरिबाट जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँको अब लाग्नुहोस्, आउनुहोस् भनेर हामी अब राज संस्था।
कहाँबाट गएको?